नमस्कार। आज हामी घोराही उपमहानगरपालिका वडा नम्बर 12 अवलडाँडा स्थित यो ड्रागन फ्रुटको फार्ममा प्रवेश गरेका छौँ। घोराही उपमहानगरपालिका वडा नम्बर 14 का पूर्व वडाध्यक्ष तथा नेपाली कम्युनिस्ट पार्टीका नेता शक्तिराम डाँगीले यहाँ आफ्नो कृषि क्रान्तिको थालनी गर्नुभएको छ। करिब 26 कट्ठा जग्गामा रहरलाग्दो गरी उहाँले ड्रागन खेती सञ्चालन गरिरहनु भएको छ। यो खेती धेरैका लागि प्रेरणाको स्रोत पनि बन्दै गरेको छ। राजनीतिकर्मीहरू प्राय श्रमसँग जोडिँदैनन् भन्ने आरोप लाग्ने गर्दछ। यसलाई चिर्दै उहाँले हरेक राजनीतिकर्मीहरू कुनै न कुनै पेसा व्यवसायमा जोडिनुपर्छ र राजनीतिलाई सेवाको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यतालाई स्थापित गर्नुभएको छ। सरल जीवन र उच्च विचारका धनी शक्तिरामबाट हामीले पनि धेरै पाठ सिक्न सक्छौँ। आज हामीले उहाँकै फार्ममा यिनै विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। अब हामी उहाँसँगको उहाँकै बारीमा गरिएको कृषि क्रान्तिको सम्भावना र यसका चुनौती र सँगसँगै हरेक राजनीतिक कर्मीहरूले सिक्नुपर्ने पाठको बारेमा यहाँहरूलाई प्रस्तुत गर्दैछौँ। नमस्कार सबैजनालाई। आज हामी दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 11 सर, ए सरी 12 अवलडाँडा भन्ने ठाउँमा पूर्व जनप्रतिनिधि घोराही उपमहानगरपालिका वडा नम्बर 14 का पूर्व अध्यक्ष अथवा स्थानीय तह भइसकेपछिको पहिलो वडा अध्यक्ष शक्तिराम डाँगीको हामी बारीमा आएका छौँ र उहाँले ठुलो परिमाणमा यहाँ जग्गामा ड्रागन खेती गर्नुभएको छ।
12।
खास गरी उहाँले कहिलेदेखि यो ड्रागन खेती गर्नुभयो? नेपालमा राजनीतिलाई र व्यवसायलाई सँगसँगै लैजाने परम्परा प्रचलन एकदम कम छ। त्यसमा पनि कृषितर्फ त मान्छेहरू छैनन्, ठेक्कापट्टा अन्य अन्य सहजै पैसा आउने बिचौलिया कामहरूतिर मान्छेहरू हुन्छन्। हामी छोटो समयमा भए पनि उहाँसँग आज अलिकति पानी परेर मौसमले च्यालेन्ज दिइरहेको छ, थोरै कुरा गर्नेछौँ। सक्छ सर, हामी काम गर्दै हामी कुरा गर्छौँ।
हस्
सबभन्दा पहिला त यहाँलाई बधाई छ यति धेरै ठुलो क्रान्ति गर्नुभएकोमा।
सरलाई धेरै धन्यवाद।
हामीले क्रान्ति त धेरै भनियो सर, गर्नेले कम गरियो त्यो, त्यसकारण यहाँले एउटा साँच्चीकै समृद्ध नेपाल निर्माणको क्रान्ति नै सुरु गर्नुभएको रहेछ।
यसलाई चाहिँ हजुरले
यसका लागि मैले बधाई भनेको। अनि अब कहिलेबाट यो सुरु गर्नुभयो, योमा कति जति खेपमा सबै सरले जानकारी गराउनु पर्ला।
सरलाई सबभन्दा पहिला त धन्यवाद भने, अनि जुन उचाइपूर्ण शब्दबाट चाहिँ यहाँले चाहिँ सम्बोधन गर्नुभयो, म आफूले त्यो स्तरबाट त बुझेको छैन, तर केही गर्नुपर्छ भन्ने सोच र मान्यताका साथ हामी अघि बढेका छौँ। अहिले गत चैत 29 गते यो 3 वर्ष भयो सर।
हजुर,
चैतको 29 गते यसको बर्थडे थियो, मैले हालेको पनि थिएँ।
चैत 29 गते भन्दा 2079 चैत 29बाट यहाँले सुरु गर्नुभएको।
सुरु गरियो
करिब करिब यसरी भन्न सकिने भयो कि यहाँको जुन जनप्रतिनिधित्वको कार्यकाल पुरा हुँदै गर्दा एउटा नयाँ क्रान्तिको सुरुवात गर्नुभयो।
हुँदै गर्दा अब हामी के गर्ने भनेर आफ्नो चाहिँ दैनिक जीविकाको चाहिँ सुरुवात गऱ्यौँ।
हजुर सर,
सरले अघि भनेको राजनीति कर्मीले चाहिँ व्यवसाय गर्नुहुन्न अथवा चाहिँ कृषि गर्नुहुन्न भन्ने कुरा अझै मैले चाहिँ मलाई कस्तो फिलिङ्स भयो भने, नेताहरूले एकचोटि पद धारण गरेपछि सांसद भएपछि आर्यघाट जाने बेला पनि सांसद चाहियो, मन्त्री भएपछि त्यो चाहियो नै, पार्टीको पोर्टफोलियोमा भए पनि त्यो चाहियो क्या। यो कुरालाई चिर्नुपर्ने भयो। राजनीति सेवा हो, राजनीति निष्ठा हो, राजनीति देशको मूलनीति हो। त्यो अवधि र त्यो जिम्मेवारी पाएको बेला गर्ने हो, फेरि अरूलाई पनि गर्ने अवसर दिने हो। हामी सबैले गर्ने भनेको के हो भने, अनिवार्य गर्ने भनेको खानाका लागि केही न केही गर्ने हो, जो उत्पादन जोमा लाग्ने हो। यो कुरालाई कसरी चिर्ने हो त भन्दा म पनि सानो एउटा जनप्रतिनिधि हुँ, वडा अध्यक्ष। त्यसमा मैले अब आफूबाट निवर्तमान भएपछि हाम्रो पेसा जुन नेपालीहरूको परम्परा हो त्यसलाई निरन्तरता दिनुपर्छ भन्ने आफ्नो सल्लाह अनुसार यो मैले गरेको होइन सर, त्यसले फेरि अन्याय होला, यिनीहरू म्याडमले काटिराख्नु भएको छ, केही छोरो छ, यो हाम्रो परिवारले गरेको हो।
म म्याडम कहाँ पनि जान्छु अहिले।
अब यसलाई चाहिँ डाँगी परिवार, शक्तिरामको परिवारले गरेको भनेर भन्दा न्यायोचित होला। म धेरै अझै पनि बाहिरै हिँडेको हुन्छु, फुल समय दिने मेरो बाबा, मेरो म्याडम, मेरा केटाकेटी, उहाँहरूको चाहिँ सहयोग र उहाँहरूको भनौँ न उहाँहरूको लगानीबाट चाहिँ म पनि यहाँ जोडिएको छु।
अहिले यो क्षेत्रफलको हिसाबले सरले पहिला जसरी लगाउनु भएको छ, हामी माथि टपमा गएर हेऱ्यौँ, त्यसको करिब करिब 3-4 गुणा जति बढी थपिरहेको जस्तो लाग्यो। कति जतिमा अहिले लगाउनु भएको छ?
अहिले तल्लो चाहिँ हजुरको 18 कट्ठा जति थपेको छौँ।
हजुर
यो सबै गरेर चाहिँ 26 कट्ठा, 25-26 कट्ठामा चाहिँ ड्रागन खेती भइरहेको छ।
हजुर हजुर। अनि अहिले अब 3 वर्ष भन्दाखेरि यो फल दिन कहिलेबाट सुरु गर्यो? जस्तो अब हामीले यो तेस्रो लट हो, तेस्रो वर्ष।
फल दिएको तेस्रो लट हो सर, तेस्रो वर्ष, यो वर्षको दोस्रो लट काट्दै।
जस्तो अब किसानहरूलाई प्रमोट गर्दाखेरि अब सरलाई ठ्याक्कै मैले आम्दानीको कुरा त गरिनँ, तर के कस्तो हुँदो रहेछ सामान्यतया पारिश्रमिक खर्चहरू सबैहरू कटाउँदाखेरि यो केही बच्छ होइन सर?
अब मैले यसको मात्रै कुरा गर्दाखेरि बच्छ सर।
हजुर।
मैले योभन्दा पहिला वडा अध्यक्ष हुनुभन्दा पहिला कुखुरा गरेँ, च्याउ गरेँ, तरकारी पनि थियो।
ए ए त्यसमा केही? हजुर।
नेपालीहरूले ठुलो सपना बोकेन भने रुनु पर्दैन, निराश हुनु पर्दैन, बाँच्नका लागि केही गर्नु पर्दैन। नेपालले त्यस्तो चाहिँ सार्वभौम नेपाल त्यस्तो छ कि जल जङ्गल जमिन यति वातावरण मैत्री छ, हामीले हाम्रा पाखुरा बजारे पुग्छ। महत्त्वाकांक्षी धेरै बोक्नु भएन।
सरले नानी बाबुहरूलाई कहाँ कसरी पढाइरहनु भएको छ?
नानी चाहिँ अहिले एमबिबिएस लास्ट इयरमा छिन् बङ्गलादेश। बाबु चाहिँ इन्जिनियरिङ कलेजमा पनि पढ्छन् अनि यहीँ अहिले सँगै छन्, यतै काट्दैछन् ड्रागन कतै।
ए ए ए ए बिई पढिरहेको?
हजुर
ए ए हुन्छ, म एकछिन म्याडमसँग पनि थोरै कुरा गर्छु। म्याडम नमस्कार है।
बाबु खै कहाँ क्यारे?
कस्तो अलि प्रेसर भइरहेछ कि कस्तो रमाइलो लागिरहेछ कि कस्तो छ म्याडम?
रमाइलो छ सर, खाने काट्ने गोर्ने।
हजुर। यो खास कुन बेला अलि बढी, यो यही काट्ने बेला गोर्ने बेला अलि बढी दुःख हुन्छ होला हैन?
गोर्ने बेला दुःख सर, काट्ने बेला पनि काँधो साँधो बित्छ, दुःखै हुन्छ।
हजुर हजुर। यो कति महिना जति भन्दाखेरि अब करिब करिब काट्ने बेलादेखि गोर्ने अरू बेला 3 महिना जति अलि बढी काम गर्नु पऱ्यो होइन?
हजुर हजुर।
एउटाबाट कतिचोटि निकाल्न मिल्छ?
यो पाँचचोटि आउँछ सर ठुलो लट, अलिअलि खाट्टा खुट्टा हुन्छ अलिअलि।
हजुर हजुर। ए हजुर हजुर, ठिकै छ। यहाँहरूलाई धेरै धेरै बधाई पनि, सँगै परिवारहरू मिलेर सँगसँगै काम गर्न पाउँदा यही निकै रमाइलो कुरा पनि हो। बाबु पनि इन्जिनियरिङ पढ्दै अनि पेसा गर्दै दाङमै अझ ब्याचलरमा कृषि एग्रिकल्चरतर्फ भइदिएको पनि झन् राम्रो हुन्थ्यो, तर फेरि बाबुको पढाइको पनि त्यही नै होला। ल, धेरै राम्रो कुरा छ सर। कम्तीमा योबाट धेरै मानिसहरूले, एउटा आम किसानहरूले त यसबाट प्रेरणा लिनु नै हुने भयो र सँगसँगै राजनीतिकर्मी पनि, जस्तै शक्तिराम सर, मैले अघि उहाँको परिचय भनि नै हालेँ, 2074को वडा अध्यक्ष हुनुहुन्छ भने अहिले नेपाली कम्युनिस्ट पार्टीको सर जिल्ला स्तरको नेतृत्व तहमा रहेरै काम गरिरहनु भएको छ। नगर स्तरको त झन् नेतृत्वै गरिराख्नु भएको छ प्रत्यक्ष रूपमा। यसरी नै एकचोटि राजनीति गरिसकेपछि मानिसहरू जिन्दगीभरि त्यही पेसालाई भजाएर सजिलै रकम आउने गरी त्यसलाई एक प्रकारको राजनीतिलाई पेन्सन जस्तो बनाउने जुन प्रवृत्ति हुन्छ त्यसलाई चिर्दै अगाडि बढ्नु भएको छ। र समग्र राजनीतिक कर्मीहरूलाई सरले के भन्न चाहनुहुन्छ?
राजनीतिक कर्मीहरूलाई म उच्च सम्मान गर्छु। सबभन्दा पहिला देशको लागि नेतृत्व गर्नुभएको हुन्छ, समाजको लागि केही न केही गरौँ भनेर रूपान्तरण अभियानमा लाग्नु भएको हुन्छ। तर सानातिना गल्तीले गर्दाखेरि उहाँहरूको योगदान, उहाँहरूको मेहनतले सार्थकता पाउँदैन। उहाँहरू अपमानित हुँदै गर्दा हाम्रो मन दुख्छ। धेरै चाहिँ महत्त्वाकांक्षी नराखी आफ्नो चाहिँ पदावधि, आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्दाखेरि निष्कलङ्क गरिदिने, त्यसपछि अर्कालाई चाहिँ सहजै सत्ता हस्तान्तरण गरिदिने, भनौँ उत्तराधिकारीलाई चाहिँ दिइहाल्ने कुराको चाहिँ विकास गरे हुन्थ्यो भन्ने एउटा चाहिँ त्यस्तो हुटुटी चाहिँ छ। र त्यो अग्रजहरूले त्यो क्रमशः गर्नु होला।
निश्चय
अहिलेको वितृष्णा, जुन जेनजी आन्दोलन, यिनी धेरै कुराहरू यी कुराहरूले आएका हुन्।
हो,
समग्र राजनीतिक कर्मीहरूले चाहिँ राजनीतिलाई पेसा गरिदिनु भएन, सेवाको रूपमा लिइदिनु पर्यो भन्ने।
सेवाको रूपमा लिइदिनु पर्यो। यो सन्दर्भमा हामी अलिकति सम्झन पनि चाहन्छौँ, जस्तो दाङमा ड्रागन फ्रुटको सम्भावना छ है भनेर पूर्व मन्त्री लोकेन्द्र विष्टले पनि एउटा सुरुवात गर्नुभयो। यस्ता धेरै क्षेत्रमा धेरै अग्रजहरूले योगदान दिइरहनु भएको छ र त्यही मध्येको एउटा निरन्तरताको रूपमा पछिल्लो समयको अगुवाई गरिरहनु भएको शक्तिराम सरलाई हामी सबैको तर्फबाट फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सर। यहाँ
सरलाई धेरै धन्यवाद। अब ड्रागन व्यवसायकै कुरा गर्ने हो भने त मभन्दा ठुल्ठुला व्यवसाय गर्ने छन् सर दाङमा।
छन् छन् छन्।
सोराम डाँगीको चाहिँ सायद नेपालमै टप हुनुहुन्छ होला। हरिघरती हाम्रो नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य दाङबाट ठुलै गरिराख्नु भएको छ।
ए दाङबाटै? हजुर
हाम्रा संस्थापक भन्नुपर्छ लोकेन्द्र विष्टलाई उच्च सम्मान नै गर्नुपर्छ।
हजुर हो
हामीले थोरै गरेका छौँ तर यहाँहरूले धेरै महत्त्व दिनुभएको छ।
हजुर।
यसका निमित्त हजुरहरूलाई धेरै धन्यवाद सर।
एउटा उदाहरणीय सँगसँगै अब फेरि कतिपयको एउटा छोड्दै अर्को गर्दै पनि हुन्छ, त्योभन्दा पनि राजनीति सँगसँगै सामाजिक सेवा सँगसँगै उहाँ जति बेला पनि जनताको कामले लिएर विभिन्न ठाउँहरूमा पुग्ने र सँगसँगै फेरि आफ्नो नियमित उत्पादनमा पनि जोडिने यो कमैले गर्छन्। त्यसकारण पनि हामीले आज यो प्रेरणादायी कथाको रूपमा, प्रेरणादायी एउटा स्टोरीको रूपमा तपाईँहरूलाई देखाउन खोजेका हुन्छ। हामीलाई हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।